अब फर्किनुपर्छ भनेर हामीले मेन पावरलाई भन्यौँ पनि, तर मेन पावरले के भन्यो भने हाम्रो 9 तारिकको भिजा सकिँदैछ, 12 तारिकको तिमीहरूको चाहिँ काम लाग्छ भन्छ। त्यहाँ ओभर स्टे भएपछि त्यहाँ कुनै पनि हामीले त्यहाँ बुझ्यौँ, ओभर स्टे भएपछि कुनै पनि कम्पनीले ओभर स्टे फाइनमा परेका व्यक्तिहरूलाई, इलिगल पर्सनहरूलाई कुनैले पनि काममा लिँदैन, इन्टरभ्यू फेसै गर्न पाइँदैन। तर उहाँहरू भन्नुहुन्छ 12 तारिकको कम्पनीले लैजान्छ भन्नुहुन्छ। त्यो कसरी पत्याउने? यो लामो प्रक्रिया भएपछि अनि अब भयो, अति थाकियो, पैसा पनि गयो, 7 लाख पैसा पनि गयो, 50,000 लिएर गयो सर, 7 लाख यहाँ क्यास बुझाइयो, 50,000 तिमीहरूको एक डेढ महिना बस्नुपर्ने हुन्छ लिएर जाऊ भनेर पैसा सानेर 1500का दरले पैसा लिएर गइयो त्यहाँको। त्यहाँ खान बस्न हामीले रुम भाडा दिनको 15 रुपियाँ तिर्थ्यौँ सर, पानीको 2 रुपियाँ लाग्थ्यो, पानी किनेर खानुपर्ने पानी, वाइफाई चलाउनु पर्यो 2 रुपियाँ लाग्ने त्यहाँको, अनि खानामा नर्मल सादा खाना खायो भने नि 6 रुपियाँ लाग्ने, गर्दा कुल मिलाएर 25-26 रुपियाँ हाम्रो खर्च आउँथ्यो। त्यो 25-26 दिनको खर्चले कसरी पुर्याउने सर हामीले?
हामीलाई युआई भिजिटमा जान बाध्य बनाइयो, एउटा बाध्य जस्तै हो, किनकि हामीसँग अर्को अपर्च्युनिटी खोज्ने न कागजात थियो, हाम्रो कागजात पनि त्यहीँ रहेको थियो, हाम्रो डकुमेन्टहरू सबै त्यहीँ रहेको थियो, न हामीले कुनै एउटा भनौँ न कानुन सम्मत एउटा प्रोसेस चालौँ भने पनि हामीसँग हाम्रो डकुमेन्ट हातमा परेन। हामीलाई विविध कारणले गर्दा त्यो ठाउँमा जान बाध्य बनाइयो। यसले गर्दा के भयो त भन्दा एउटा ठुलो आशा देखाएर हामीलाई भनौँ ठुलो प्रलोभन पारेर त्यो पठायो र हामीले पनि एउटा ठुलै आशा बोकेर गएका थियौँ। यत्रो वर्ष जागिर खाइयो, केही पनि गर्न सकिएन। नेपालको अब रोजगारी त्यस्तै हो, यहाँ रोजगारीको प्रशस्त माध्यम पनि छैन। जे जस्तो भए पनि आफ्नो लाइफ सेटल हुन्छ कि भन्ने ठुलो आशा बोकेर गएका थियौँ। यसले गर्दा के भयो त भन्दाखेरि अहिले अब जुन पीडामा हामी पऱ्यौँ, यो पीडाले हाम्रो लाइफ त यसै ड्यामेज भयो भयो, हामी त ब्याक नै भयौँ। यत्रो 2 वर्ष सङ्घर्ष गऱ्यौँ, त्यस पछाडि अर्काको देशमा गयौँ, गएर अहिले यसरी फर्किनु पर्दा हाम्रो लाइफ नै बिग्रियो बिग्रियो। यसले के गरेको छ भन्दाखेरि हाम्रो पछाडिका पिँढीहरू, हाम्रो पछाडिका दुई पुस्ता समेतको लाइफलाई चाहिँ बिगारेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने अब यो कार्यमा संलग्न रहने जो कोही होस्, कसैलाई पनि एउटा कानुन छ, कानुनी दायरामा आओस्। विभिन्न सरकार निकाय छन्, विभिन्न सरकार निकायमा के अनुरोध गर्न चाहन्छु भने यिनलाई यो प्रक्रिया अहिले त हामी फस्यौँ फस्यौँ, हामी जस्तै अरू युवाहरूलाई पनि पछि पनि फसाउन सक्छन्।
भाइहरूको पनि भनाइ त्यहाँ भोगिएका समस्याको बारेमा र विशेष गरी आज म भाइहरू लगायत आम जनसमुदायलाई नै आग्रह गर्न चाहन्छु कि भिजिट भिसाको नाममा हामी सोझा साझा नेपाली बेरोजगार भाइ बहिनीहरू जान भएन, फस्न भएन। यो एउटा राम्रो पाठ पनि भएको छ। किन भन्दा भिजिट भिसामा गएर काम पाइएन भन्नु आफैमा यो राम्रो मानिँदैन। तापनि मैले अघि नै भनिसकेँ, विभिन्न प्रलोभनमा ललाइ फकाइ भनौँ न, बाध्यकारी जुन चाहिँ नि यहाँ नेपालमा बेरोजगारी भइसकेपछि विभिन्न प्रलोभनमा परेर जानुभएका भाइहरूलाई सकुशल अब नेपाल आउनुभयो र हाम्रो प्रयास एक हदसम्म केही रूपमा सफल भएको छ। तर हजारौँ तपाईँहरू जस्ता भाइ बहिनीहरू अल्पत्र परेको अवस्था छ। त्यस कारणले आउने हप्ता म आफै दुबई जाँदैछु।